नुवाकोट एफएम 106.8 मेगाहर्ज।
अब सुन्न सक्नुहुन्छ सम्वाद चौतारी।
नमस्कार, कार्यक्रम सम्वाद चौतारीमा म गीता न्यौपानेको स्वागत छ। अहिले तपाईँ नुवाकोट एफएम 106.8 मेगाहर्जको साथै रेडियो लाङटाङ 90.3 मेगाहर्जमा हामीलाई सुनिरहनु भएको छ भने नुवाकोट एफएमको फेसबुक पेज र रेडियो लाङटाङको फेसबुक पेजबाट पनि तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। हामी विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका हुन्छौँ। हामीले हिजोको सम्वाद चौतारीमा चाहिँ कालिका हिमालय माध्यमिक विद्यालयले वैशाख 29 गते स्वर्ण जयन्ती मनाउँदैछ, यसै सन्दर्भमा रहेर कुराकानी गरेका थियौँ। आज चाहिँ विश्व रेडक्रस दिवस, यसै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। आजको हाम्रो कुराकानीको क्रममा हुनुहुन्छ स्टुडियोमा नुवाकोट जिल्लाको मन्त्री हुनुहुन्छ उद्धव रिजाल। रेडक्रस भन्ने बित्तिकै मानवताको पक्षमा on the side of the humanity भन्ने नाराका साथ आज विश्वभरि नै विश्व रेडक्रस दिवस मनाउँदैछ। विश्वको विभिन्न मुलुकसँगै नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। रेडक्रसका संस्थापक हेनरी ड्युनको जन्मदिनको अवसरमा उनले गरेको योगदानको कदर गर्दै हरेक वर्ष मे 8लाई संसारभर रेडक्रस दिवसका रूपमा मनाउने परम्परा पनि रहिआएको छ। विशुद्ध मानवीय सेवा गर्ने उद्देश्यले हेनरीले सन् 1863मा रेडक्रस सोसाइटीको स्थापना गर्नुभएको थियो। उहाँको विचारलाई आत्मसात गर्दै सन् 1864मा जेनेभामा सम्मेलनबाट रेडक्रसले आधिकारिक रूपमा मान्यता प्राप्त गरेको थियो। नेपालमा भने धेरै पछि विक्रमसम्म 2020 सालबाट मात्रै रेडक्रस संस्थाको स्थापना भएको थियो। रेडक्रसको मान्यता निष्पक्षता, तटस्थता, स्वतन्त्रता, स्वयंसेवा, एकता र सार्वभौमता भन्ने भावलाई आत्मसात गरेको अहिले पाइन्छ। अहिले नेपालका देशका विभिन्न स्थानमा डढेलोको कारण आगोलागीका घटना भएका छन्। यो बेला सयौं घर परिवारहरू पनि विस्थापित भएका छन्। विस्थापित भएका घर परिवारलाई मानवीय सहयोग गर्नुको पर्ने आवश्यकता पनि धेरै ठाउँमा देखिन्छ। दुःखको बेला मानवको सेवा गर्ने रेड भन्ने बित्तिकै रेडक्रसको नाम लिखिन्छ। यो महान अभियान रेडक्रसले नेपालमा सुरुवात गरेको हो। रेडक्रस दिवस खास गरी स्वयंसेवक युवाहरूको संलग्नता, सम्मान, सुरक्षा र स्वयंसेवाको प्रावधानमा लक्षित रहेको छ। सम्भावित विपद तथा आपतकालीन परिस्थितिको सामना गर्ने समुदायलाई सहयोग गर्ने, उनीहरूको उन्नतिशीललाई बढावा दिने तथा अहिंसा शान्तिको प्रवर्धन गर्ने गतिविधिलाई युवा स्वयंसेवाको अतुलनीय योगदान रहेका छन्। आपतकालीन परिस्थितिमा स्वास्थ्य सेवा पुर्याउने काम र शान्ति प्रावधानको लागि सकारात्मक व्यवहार प्रवर्धनमा उनीहरूको महत्त्वपूर्ण भूमिका पनि देखिन्छ। तर पछिल्लो समयमा रेडक्रसको भूमिकामाथि धेरै प्रश्न पनि उठ्न थालेको छ। यो चिन्ताको विषयको कुरा पनि रहेको छ। यिनैसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। नुवाकोटमा हुनुहुन्छ मन्त्री उद्धव रिजालसँग। पहिला चाहिँ उद्धव सरलाई स्वागत गरौँ।
हस्, धन्यवाद।
रेडक्रस दिवसको सबैजनालाई शुभकामना भन्दै हजुरलाई शुभकामना दिँदै कार्यक्रम सुरु गर्न चाहन्छु।
हस्, यहाँ लगायत रेडक्रसप्रति आस्था राख्नुहुने, विश्वास गर्नुहुने स्वयंसेवक, कर्मचारी लगायत सम्पूर्ण महानुभावहरूमा रेडक्रस दिवसको अवसरमा शुभकामना व्यक्त गर्दछु।
शुभकामना दिँदा दिँदै आज रेडक्रस दिवसको अवसरमा चाहिँ ज्येष्ठ नागरिक प्रतिष्ठान देवीघाटमा चाहिँ फलफुल वितरण पनि रहेछ। कसरी गर्दै हुनुहुन्छ यो?
रेडक्रस दिवस चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरेर प्रत्येक वर्ष यो विश्व रेडक्रस दिवसको अवसरमा चाहिँ आज 8 मे महामानव जाँ हेनरी ड्युनाको चाहिँ जन्मदिनलाई रेडक्रसको स्थापना दिवस मानेर चाहिँ हामीले मनाउँदै आइराखेका छौँ। र यो हामीले प्रत्येक वर्ष चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ गरिराखेका थियौँ। यो वर्ष चाहिँ नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 5 मा रहेको चाहिँ त्यहाँ 35 जना ज्येष्ठ नागरिकहरू सो आश्रममा बस्नुहुन्छ र उहाँहरूलाई चाहिँ फलफुल वितरण गरेर चाहिँ यो मानवताको पक्षमा, यो वर्षको नारा पनि मानवताको पक्षमा चाहिँ भन्ने छ र त्यसकारण ज्येष्ठ नागरिकहरूसँगै बसेर चाहिँ मनाउँदाखेरि सान्दर्भिक हुन्छ भनेर हाम्रो सभापतिज्यूको नेतृत्वमा चाहिँ।
हामी देवीघाटमा चाहिँ यो दिवस मनाउन गइराखेका छौँ।
तपाईसँग पनि रेडक्रससँग सम्बन्धित केही भनाइहरू छन् र केही भन्न मन लागेको छ भने हामीलाई महामन्त्रीसँग पनि केही कुराहरू गर्न मन लागेको छ भने फोन गर्न सक्नुहुनेछ। 9851069072मा फोन गरेर जोडिन सक्नुहुनेछ। हामी तपाईसँग पनि शुभकामना सँगसँगै प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ भन्न चाहन्छु। अब भने हामी नुवाकोट रेडक्रसले चाहिँ के के गरिरहेको छ त भन्ने सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। अब भने सुनौ के के गरिरहेको छ यसपालि यो वर्ष चाहिँ नुवाकोट रेडक्रसले, यसबाटै सुरु गरौँ न।
हस्, धन्यवाद। मुख्यतः हामीले रेडक्रसको गतिविधि सुरुदेखि नै गरिराखेको सेवाहरूलाई यो वर्ष पनि निरन्तरता दिइराखेका छौँ। एम्बुलेन्स सञ्चालन सेवा, रक्तदान कार्यक्रम, नुवाकोटमै रक्त सञ्चार केन्द्रको स्थापना गरेर चाहिँ यो रक्तदान सेवा सुचारू गरिराखेका छौँ। तिलगङ्गा आँखा प्रतिष्ठानसँग चाहिँ सहकार्य गरेर चाहिँ यही वर्षबाट चाहिँ यो सर्जिकल सेन्टर पनि यहीँ आँखाको चाहिँ हामीले चाहिँ 3-3 महिनामा 4-4 महिनामा मात्रै अपरेसन गरिराखेका छौँ। अब चाहिँ कम्तीमा महिनाको एकपटक चाहिँ यहीँ अपरेसन गर्ने गरी चाहिँ शुभारम्भ गर्ने गरी यो वर्षको कार्यक्रम बनाएका छौँ। त्यसको लागि चाहिँ भवन निर्माणको कार्य चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। र अर्को हामीले यो वर्ष चाहिँ अघिल्लो वर्षबाटै हामीले राखेका थियौँ, यो वर्ष चाहिँ अब समापन गर्ने त्यो लक्ष्य चाहिँ पुर्याउने एउटा महत्त्वाकांक्षी योजना 1 करोड अभियान, यो रक्त सञ्चार केन्द्र सञ्चालन कोषको लागि चाहिँ 1 करोड जम्मा गर्ने र त्यसबाट चाहिँ आउने चाहिँ ब्याजले चाहिँ नुवाकोट र रसुवाका स्थानीयवासीहरू जसलाई चाहिँ रगत आवश्यक पर्छ उहाँहरूलाई चाहिँ निःशुल्क रगत उपलब्ध गराउने गरी चाहिँ यो अभियानलाई पनि निरन्तरता दिइराखेका छौँ। भने यो हाम्रो रेडक्रस केन्द्रले को चाहिँ निर्देशन अनुसार पारिवारिक सम्पर्क पुनर्स्थापनाको कार्यक्रम पनि सञ्चालन गरिराखेका छौँ। यसमा चाहिँ जो परिवारबाट चाहिँ टाढा हुनुहुन्छ, चाहिँ आफ्नो परिवारका मान्छेहरू चाहिँ बेपत्ता छन्, उहाँहरूले चाहिँ अन्तिम पटक चाहिँ कहीँ चाहिँ यो नजिकको समयमा चाहिँ मिति अथवा उल्लेख गरेर र ठाउँ उल्लेख गरेर फलानु ठाउँमा चाहिँ मेरो मान्छे चाहिँ यसरी चाहिँ अन्तिम पटक देखिएको थियो भनेर नेपाल अथवा विश्वभरि नै जहाँ भए पनि हामी अन्तर्राष्ट्रिय विश्व रेडक्रससँग र त्यो सम्बन्धित देशको रेडक्रससँग र नेपालमा भए नेपालभित्रका जिल्ला शाखा हाम्रो केन्द्रको समन्वयमा चाहिँ यो समन्वय गरेर पारिवारिक सम्पर्क पुनर्स्थापनाको कार्यक्रम पनि गरिराखेका छौँ र यसलाई यो वर्ष पनि निरन्तरता दिएका छौँ। अर्को चाहिँ हाम्रो नियमित गतिविधिमा चाहिँ उपशाखाहरूको चाहिँ संस्थागत विकासका कुराहरू, जुनियर सर्कलका चाहिँ संस्थागत विकासका कुराहरू लगायतका कामहरूलाई चाहिँ निरन्तरता दिइराखेका छौँ।
हजुर, तपाईँले सुरुवातमै भन्नुभयो 1 करोड अभियान, यो चाहिँ कति पुगेको छ अहिले?
यो वर्ष चाहिँ अब हामीले लगभग 57 लाख रुपियाँ चाहिँ हाम्रो जम्मा भएर कोषमा चाहिँ हामीले चाहिँ राखिसकेका छौँ र अहिले पनि निरन्तर रूपमा आउने क्रम चाहिँ जारी रहेको छ। त्यो चाहिँ हाम्रो सुरुमा हाम्रो जिल्ला शाखाको खातामा आउँछ र जिल्ला शाखाको खातामा आइसकेपछि अनि त्यसबाट चाहिँ हामीले उसमा चाहिँ 1 करोड कोष अभियानमा चाहिँ पठाउने गरेका छौँ र विभिन्न गाउँपालिकाहरूबाट चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। नुवाकोट र रसुवाका गाउँपालिकाहरूले, नगरपालिकाले पनि सहयोग गर्नुभएको छ। त्यो चाहिँ आउने क्रम अहिले पनि जारी छ। लगभग 57 लाख रुपियाँ चाहिँ हाम्रो जम्मा भइसकेको छ।
अब यो वर्ष चाहिँ अन्त्य गर्ने भन्नुभयो, 1 करोड नपुग्यो भने अन्त्य हुन्छ कि कसरी हुन्छ यो चाहिँ?
होइन, हामीलाई चाहिँ हामीले चाहिँ भर्खरै मात्र यो 2-3 दिन अगाडि मात्र चाहिँ हाम्रो नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाका सभापति आदरणीय हरि श्रेष्ठज्यूको नेतृत्वमा चाहिँ बागमती प्रदेशका चाहिँ मुख्यमन्त्रीज्यू, बागमती प्रदेशका चाहिँ सांसदज्यूहरू र सङ्घीय सांसदज्यूहरूलाई जसले नुवाकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूलाई चाहिँ भेटेर यो 1 करोड अभियानलाई निरन्तरता दिन र हामीले चाहिँ आगामी भाद्र 18 गतेसम्ममा चाहिँ यो पुरा गरिसक्ने, भाद्र 19 गते नेपाल रेडक्रस स्थापना दिवस पर्छ, त्यसमा चाहिँ 1 करोडको अभियान चाहिँ क्लोजिङ गर्ने गरी चाहिँ हामीले कार्यक्रम राखेका छौँ। यहाँहरूले सहयोग गर्नु पर्यो भनेर भनेका छौँ। उहाँहरूबाट सबैबाट चाहिँ हामीलाई एकदम सकारात्मक जवाफ आएको छ। अर्को हामीलाई रसुवा र नुवाकोटका पालिकाहरूले चाहिँ एकदम चाहिँ सहयोग गर्नुभएको छ सबैले, र अहिले पनि अब त्यसलाई निरन्तरता दिने कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि लगभग अब यो अभियान चाहिँ पुरा गर्न सकिन्छ भनेर हामी विश्वस्त छौँ।
हजुर, हामीले रक्तदानकै विषयमा कुराकानी गरिरहेका छौँ। रक्तदानको विषयमा चाहिँ कसरी प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने सन्दर्भमा 1 करोड अभियानको बारेमा कुराकानी गऱ्यौँ। रक्तदान कार्यक्रम र रक्त सञ्चार सेवा चाहिँ जिल्लामा कस्तो छ, नेपाल रेडक्रस सोसाइटीको भूमिका चाहिँ कसरी खेलिरहेको छ?
यो सुरु सुरुमा चाहिँ हामीले रक्त यो ब्लड बैङ्क स्थापना गर्दाखेरिको बखतमा चाहिँ हामीले 70 सालमा स्थापना गऱ्यौँ। त्यो बेलामा चाहिँ अलि हामीलाई गाह्रो जस्तो महसुस भएको थियो। अब सैनिकहरूसँग, नेपाली सेना र चाहिँ प्रहरीहरूसँग चाहिँ अनुरोध गरेर चाहिँ त्रिशुली अस्पतालमा चाहिँ विशेष गरी हाम्रो कार्यक्षेत्र चाहिँ त्रिशुली अस्पताल मात्रै थियो त्यो बेलामा, त्यहाँ आवश्यक परेको चाहिँ ब्लडहरू उपलब्ध गराउने थियो भने पछि चाहिँ हामीले रगत सङ्कलन गरेर काठमाडौँसम्म पठाउने र त्रिशुली अस्पतालको पनि चाहिँ सेवा विस्तार भएपछि चाहिँ यहाँ चाहिँ पहिला चाहिँ यो डेलिभरी केस सुत्केरी महिलाहरूको मात्रै अपरेसन हुन्थ्यो, सुत्केरी महिलाहरूलाई मात्रै ब्लड चाहिन्थ्यो। अहिले चाहिँ अन्य रोगहरूको पनि चाहिँ अब उपचार हुने, अपरेसन हुने कारणले गर्दाखेरि अरूलाई पनि रगत चाहिने भएको हिसाबले हाम्रो सेवा विस्तार बढेको छ। यसको लागि चाहिँ हाम्रो उपशाखाहरू, युवा रेडक्रस सर्कलहरू र विभिन्न सहकारीहरू, युवा क्लबहरू, यो उद्योग वाणिज्य सङ्घदेखि लिएर गएर विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर चाहिँ यसमा चाहिँ वित्तीय संस्थाहरू पनि जोडिनु भएको छ। उहाँहरूको सहयोगमा चाहिँ हामीले यो रगत सङ्कलन गर्छौँ र यहाँ चाहिने चाहिँ यहाँ प्रयोग गर्ने र नभएको चाहिँ हामीले काठमाडौँ र भक्तपुरमा पनि पठाउने गरिराखेका छौँ।
अहिले विभिन्न सहकारी विद्यालय अथवा कुनै संस्थाको दिवस अथवा स्थापना दिवस परेको उपलक्ष्यमा रक्तदान गर्ने कार्यक्रम सञ्चालन गरिरहेको हुन्छ। रक्तदान गर्नुपर्छ भनेर नुवाकोट र रसुवाका आम नागरिकहरूको चेतनाको चाहिँ स्तर कतिको रहेको पाउनुभएको छ?
अब यसमा चाहिँ अलिकति समस्या नै देखिन्छ। मान्छेलाई रगत चाहिएपछि चाहिँ एकदम अब आपत हार गुहार गर्ने, पटक पटक फोन गर्ने, लौ न रगत उपलब्ध गराइदिन पर्यो भनेर भन्ने। अनि तपाईँले रगत दिनु भएपछि चाहिँ तपाईँले दिएको रगत अरूलाई काम लाग्छ, अरूले दिएको रगत तपाईँलाई काम लाग्छ, रगत दिनुहोस् भन्दा चाहिँ मान्छेहरू अलि टङ्चिने थियो पहिला सुरु सुरुमा चाहिँ। अहिले चाहिँ स्वेच्छाले मान्छेहरू चाहिँ रगत दिन आउने, विवाहको चाहिँ
वर्षगान
वार्षिकोत्सवमा, वर्ष दिनमा, जन्मदिनमा पनि चाहिँ आउने, निरन्तर यो चाहिँ प्रक्रियाहरू चाहिँ अलिक बढेको छ। यसको लागि चाहिँ अब हामीले चाहिँ अभियान नै युवा रेडक्रस सर्कलसँग मिलेर यो वर्ष चाहिँ हामीले एक घर एक रक्तदाता अभियान सञ्चालन गर्ने गरी समुदाय र विद्यालयहरूमा र अनि हामीले यो कार्यक्रम हुँदाखेरि हामीले जस्तो जिल्ला सहकारी सङ्घलाई भनेका छौँ, उद्योग वाणिज्य सङ्घलाई भनेका छौँ, उहाँहरू अन्तर्गत रहेका चाहिँ अन्य संस्थाहरूसँग पनि जोडेर र त्यहाँ चाहिँ मान्छेहरू ग्यादरिङ हुने दिन एउटा सामान्य खालको चाहिँ अभिमुखीकरण यो रक्तदानको निमित्त चाहिँ यो हामीलाई पनि समय दिनुहोस् है 5 मिनट भनेर अनुरोध गरेका छौँ र त्यो अनुसार चाहिँ उहाँहरूले समय मिलाउनु भएको छ बेला बेलामा र गएर हामीले चाहिँ यसमा चाहिँ रक्तदाताहरूलाई उत्प्रेरणा जगाउने हाम्रा तालिम प्राप्त भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गएर उत्प्रेरणा जगाउने कार्यक्रमहरू चाहिँ गरिराख्नु भएको छ।
यो युवाहरूलाई जगेर्ना गरेर कार्यक्रम चाहिँ कहिलेदेखि सुरु हुन्छ रक्तदानको?
रक्तदानको अब हामीले यो वर्ष हामीले लगभग पुसमा चाहिँ हामीले गऱ्यौँ जिल्ला सभा। जिल्ला सभापछि चाहिँ यो अभियान राखेका छौँ र यसको लागि चाहिँ अब हामीले चाहिँ यो विद्यालय भर्ना अभियान सकिएपछि जुनियर युवा सर्कललाई पनि चाहिँ जोडेर लगभग यो वैशाख 20 गतेपछि नै यो कार्यक्रम गर्ने भनेका थियौँ। तर यो बिचमा शिक्षक आन्दोलन लगायतका केही कार्यक्रमहरू भएको र भर्ना अभियान पनि केही पछि सरेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई लगभग जेठको चाहिँ दोस्रो हप्ताबाट सुरु गर्ने गरी हाम्रो जिल्ला शाखामा सल्लाह भइराखेको छ। हामीले भर्ना अभियान नै पछि कार्यक्रम गर्न खोज्नुको कारण चाहिँ के हो भने हाम्रो नियमित कार्यक्रम अन्तर्गत चाहिँ यो जुनियर सर्कलहरू चाहिँ प्रत्येक वर्ष चाहिँ यो विद्यालय भर्ना अभियान सकिएपछि हामी नवीकरण गर्छौँ र त्यही समयलाई चाहिँ जोड्न खोजेका मात्रै हौँ।
हजुर, हामीले कुराकानी गऱ्यौँ आज रक्तदानको कुरा गऱ्यौँ। रक्तदान नै जीवनदान हो भन्ने नाराका साथ रेडक्रसले नै सुरु गरेको यो अभियानलाई चाहिँ अहिले विभिन्न सङ्घ संस्था अथवा विभिन्न अहिले रक्तदाता समाज यस्ता संस्थाहरू पनि जन्मिएका छन्। यसले गर्दा चाहिँ एकजना मान्छेलाई आपत परेको बेलामा रगत दिएर जीवनै दान दिने यो महान कार्यलाई हाम्रै रेडियोको तर्फबाट पनि एकदम धन्यवाद र सम्झन चाहन्छौँ। अब भने चाहिँ रेडक्रसले समुदायमा समुदाय स्तरमा गरेको सामाजिक क्रियाकलापहरू चाहिँ के के होला त नुवाकोटमा?
नुवाकोटमा अब हामीले सुरुको स्थापनादेखि नै अब रेडक्रसको नुवाकोट रेडक्रसको इतिहास हेर्दाखेरि चाहिँ यो विशेष गरी किमताङ र फिकुरीको पहिरो पीडितहरूलाई चाहिँ लिएर आएर बट्टारमा राख्ने काम गरेर चाहिँ यो सुरु गरिएको रहेछ। र विशेष गरी अब यो रेडक्रस आफैमा चाहिँ अब हामीसँग चाहिँ त्यति आर्थिक रूपमा पनि त्यति जिल्ला शाखा बलियो नभएको र अब आफै स्रोत परिचालन गरेर पनि कार्यक्रम गर्न सक्ने त्यस्तो स्रोतहरू नभएको कारणले गर्दाखेरि हामीले विशेष गरी केन्द्र र अन्तर्राष्ट्रिय चाहिँ रेडक्रसहरूको निकाय विशेष गरी फेडरेसन महासङ्घको चाहिँ सहयोगमा चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका थियौँ। र यसमा भूकम्पको बेलामा चाहिँ लगभग हामीले नुवाकोट जिल्लामा चाहिँ प्रत्येक घरमा पुग्ने गरी चाहिँ विश्व खाद्य कार्यक्रम मार्फत चाहिँ चामलहरू बाँड्ने काम गऱ्यौँ, तिरपालहरू वितरण गर्ने काम गऱ्यौँ, फर्स्ट एडका कामहरू गऱ्यौँ, हाम्रो एम्बुलेन्स सञ्चालन गऱ्यौँ। कोभिडको बेलामा हामीले निःशुल्क अरू संस्था अरू उहरूले चाहिँ नगर्दा पनि हामीले निःशुल्क रूपमा चाहिँ जिल्ला प्रशासन मार्फत चाहिँ जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ प्रत्यक्ष निगरानी र समन्वयमा रहने गरी रेडक्रसको एम्बुलेन्स चाहिँ निःशुल्क रूपमा चाहिँ सञ्चालन गऱ्यौँ। र त्योभन्दा पछि हामीले भूकम्पकै त्योभन्दा अगाडि भूकम्पकै बेलामा चाहिँ हामीले काउले र भाल्चेमा लगभग चाहिँ 1800 भन्दा बढी घरहरू चाहिँ निर्माण गऱ्यौँ। त्यसमा नेपाल सरकारले दिने भन्दा फरक लगभग 50,000 रुपियाँ चाहिँ हामीले बढी दियौँ। त्यसमा चाहिँ सरसफाइको कुराहरू पनि जोडेर शौचालय र धाराका कुराहरू पनि सरसफाइ खानेपानीका कुराहरू जोडेर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ 50,000 रुपियाँ नेपाल सरकारले दिने भन्दा बढी दिने गरेर चाहिँ गऱ्यौँ भने अहिले चाहिँ अब हामीसँग जिल्ला शाखामा खासै ठुलो त्यस्तो परियोजनाहरू नभएको कारणले गर्दाखेरि यही जनचेतना जगाउने कार्यहरू र यो रक्तदान, आँखा शिविर जस्ता कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिइराखेका छौँ।
अब आगामी दिनमा यदि प्रोजेक्ट भयो भने चाहिँ ती कार्यहरू पनि निरन्तरता हुनेछन् भन्ने आशा गरेका छौँ हामीले पनि।
हजुर।
अब भने चाहिँ सरले जोडिहाल्नुभयो विपदका कार्यक्रमहरू चाहिँ जनचेतना जगाउने भनेर। अब विपद पनि लगभग बर्खायाम लागिसकेको छ, यसपालि मनसुन छिटै सुरु होला जस्तो देखिन्छ, पानी परिरहेको छ हिजो आजको समयमा। अब यो विपदको व्यवस्थापनको लागि चाहिँ नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटले चाहिँ के के गर्दैछ त?
अब हामीले प्रत्येक वर्ष चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति हुन्छ। त्यसमा चाहिँ त्यसको सदस्यको रूपमा चाहिँ हामीले चाहिँ जिल्लाको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माणमा चाहिँ प्रत्यक्ष रूपमा प्राविधिक सहयोग गर्छौँ। यसको लागि चाहिँ हामीले डाटाहरू सङ्कलन गर्ने र त्यसमा चाहिँ योजनाहरू निर्माण गर्नको निमित्त चाहिँ सम्पूर्ण प्राविधिक पक्षको काम चाहिँ अहिलेसम्म नेपाल रेडक्रसले चाहिँ जिम्मा लिएर गर्ने गरिराखेको छ। यो वर्ष पनि अब प्रमुख जिल्ला अधिकारीज्यूसँग हाम्रो चाहिँ नियमित रूपमा सम्पर्क भइराखेको छ र हामी त्यो योजना निर्माणको क्रममा छौँ। र यसको लागि चाहिँ हामीले हाम्रो जिल्लाभरि 23वटा उपशाखाहरू छन्। हामीले उपशाखाहरूलाई चाहिँ अभिमुखीकरण गर्ने कार्यक्रम गरिराखेका छौँ। हाम्रो जुनियर सर्कल, युवा सर्कलहरू मार्फत चाहिँ हामीले यस्ता गतिविधिहरू यसलाई चनाखो रहन को निमित्त चाहिँ गरिराखेका छौँ भने त्योदेखि अब रेडियो लगायत अन्य सञ्चार माध्यमबाट रेडक्रस केन्द्रले तयार पारेका चाहिँ अब अडियो सामग्रीहरू चाहिँ प्रसारण गरेर पनि हामीले जनचेतना जगाउने पक्षमा लागिराखेका छौँ।
जस्तै अहिले भन्नुभयो योजना बनाउने, विपद पूर्व कार्य योजना बनाउनेमा प्रत्यक्ष प्राविधिक सहयोग भन्नुभयो, कस्तो कस्तो योजना बनाएको छ यसपालि?
अब यसको लागि चाहिँ के हुन्छ भने हामीले त्यो योजना बनाउँदाखेरि चाहिँ विगतको इतिहास हेर्ने गरिन्छ र विगतमा कस्ता कस्ता चाहिँ घटनाहरू भइराखेका थिए हैन, वार्षिक कति वर्षको अन्तरमा चाहिँ यहाँ चाहिँ बाढी आएको थियो, पहिरो गएको थियो अथवा अन्य आगलागीहरू भएका थिए, के के घटनाहरू चाहिँ भएका छन्, त्यहाँको चाहिँ ऐतिहासिक विपदको चाहिँ ऐतिहासिक घटनाहरूको चाहिँ सङ्कलन गर्ने, त्यसको लागि स्थानीय रूपमा चाहिँ के गर्न सकिन्छ र अब त्यहाँ चाहिँ प्रभावित कति हुन सक्छन्, यस्तो घटना भइहाल्यो भनेदेखि चाहिँ कति मान्छे चाहिँ प्रभावित हुन सक्छन्, हताहत हुन सक्छन्।
हजुर हजुर
अब त्यसको लागि चाहिँ त्यहाँ बसोबास गर्ने मान्छेहरूको चाहिँ उमेर, स्वास्थ्य स्थिति, हैन, दीर्घरोगीहरू, विशेष गरी बालबालिका र वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू चाहिँ यस्तो उच्च जोखिममा पर्ने सम्भावना चाहिँ बढी हुन्छ। अनि त्यसैलाई ध्यानमा राखेर चाहिँ र हामीसँग भएको स्रोत र जिल्लागत रूपमा पनि हामी चाहिँ कुन कुन संस्था, कुन कुन चाहिँ उहरूले चाहिँ सरकारी निकाय अथवा गैर सरकारी निकाय संस्थाहरूबाट चाहिँ कस्तो सहयोग गर्न सक्छन् त्यसको पनि डाटा सङ्कलन गरिएको हुन्छ जिल्ला प्रशासन मार्फत र त्यसैलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले योजनाहरू बनाउने गर्दछौँ।
हजुर, विपद आउने भन्ने बित्तिकै रेडक्रसको नाम लिइरहेका हुन्छन्। आम नागरिकको मुखमुखमा चाहिँ रेडक्रस आएन, यदि गएन भने पनि त्यसो भनिरहेका हुन्छन्। पछिल्लो समयमा यो रेडक्रससँग सम्बन्धित चाहिँ विभिन्न प्रश्नहरू पनि उठिन थालेको छ। जस्तै हामीले विगतको वर्षहरू अथवा विगतको केही वर्षहरूलाई हेर्ने हो भने केन्द्रीय रेडक्रसमा पनि केही विवादहरू भएको कुराहरू पनि सुन्न सकिन्छ। त्यस्तो चाहिँ नुवाकोट जिल्ला शाखामा कतिको छ?
यो चाहिँ एकदम दुःखद पक्ष हो। तर अब यो केन्द्रमा, यो सामाजिक सञ्जालमा र अन्य पत्रपत्रिका उसमा चाहिँ आइराखेको कुरा चाहिँ रेडक्रसमा चाहिँ रेडक्रसका केन्द्रीय पदाधिकारीहरूलाई चाहिँ फेडरेसनले कारवाही गरेको अथवा रेडक्रस अब नेपालमा चाहिँ रेडक्रसलाई चाहिँ अन्तर्राष्ट्रिय रेडक्रसले महासङ्घले चाहिँ मान्यतै दिँदैन भनेर पनि आइराखेको छ। यो कुरा सुन्दाखेरि चाहिँ हामी लगभग जीवन नै रेडक्रसमा समर्पित गरेर लागेका हामीहरूलाई चाहिँ एकदम दुःख लागेको छ। यसको लागि अब हाम्रो पक्षबाट गर्न सक्ने कुराहरूको लागि हामीले निरन्तर रूपमा चाहिँ अन्य जिल्ला शाखाहरूसँग, प्रदेश समितिहरूसँग चाहिँ कुरा गरेर यसलाई चाहिँ यो विवादलाई चाहिँ मिलाउनुपर्छ भनेर एउटा दबाब सिर्जना गर्ने काम पनि हामीले गरिराखेका छौँ। र अर्को हाम्रो नुवाकोट जिल्लाको हकमा चाहिँ यस्तो कुनै पनि किसिमको त्यस्तो विवाद र यो मानवीय सेवामा चाहिँ यो कुनै धर्म, अब यो पार्टी अथवा यो विचार कुनै सिद्धान्त नहेरिकन चाहिँ सबैले हामीलाई सहयोग पनि गर्नुभएको छ। र हामीले वास्तवमा हामी चाहिँ यो तल्लो स्तरसम्म जाँदाखेरि, समुदायमा जाँदाखेरि हामीले चाहिँ यिनीहरू चाहिँ फरक विचार लिएका मान्छे अथवा गरेका मान्छे भनेर कसैले चाहिँ त्यस्तो भन्ने गर्ने त्यो महसुस अहिलेसम्म गर्नु परेको छैन। सबैले हामीलाई सहयोग गरिराख्नु भएको छ। अघि मैले 1 करोड अभियानको कुरा पनि जोडेँ। यसमा पनि अब विभिन्न दलबाट निर्वाचित चाहिँ पालिका अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, सबैले हामी जाने बित्तिकै सकेको सहयोग गर्छौँ भनेर एकदम दिल खुलेर चाहिँ रसुवा र नुवाकोटका चाहिँ पालिका अध्यक्ष उपाध्यक्षज्यूहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। नुवाकोटमा चाहिँ हामीले त्यस्तो महसुस गर्नु परेको छैन।
हजुर, एकदम खुसीको कुरा। स्थापना दिन सँगसँगै यो कुराहरू चाहिँ बेला बेला झकझगाइरह्यो अथवा आफैमा पनि केही बेला सम्झिरह्यो भने चाहिँ काम लाग्ने कुरा बताएँ। अब भने चाहिँ यो जुनियर युवा रेडक्रस सर्कलको कुराकानी गरौँ न। कतिवटा समूह छ जुनियर युवा रेडक्रस सर्कल चाहिँ?
लगभग हामीसँग 241वटा चाहिँ हामीसँग चाहिँ जुनियर सर्कलहरू चाहिँ पहिला दर्ता भएका थिए। यो वर्ष चाहिँ 59वटा चाहिँ नवीकरण भइसकेको छ।
र केही चाहिँ नवीकरण हुने क्रममा पनि छन्। र केही चाहिँ यो सङ्ख्या घट्नुको कारण चाहिँ के पनि भएको छ भने जस्तो हामी यो विद्यालयहरूको चाहिँ क्लास घटेको कारणले पनि अलिकति हामी 5सम्म सञ्चालन भएको विद्यालयमा चाहिँ गर्दैनौँ। अनि 5 भन्दा माथि अब यो 8 चलाइराखेको विद्यालयहरूले चाहिँ अहिले 5 कक्षामा चाहिँ पनि झार्नु भएको छ कतिपय विद्यालयहरूले। अब त्यसमा चाहिँ अब विद्यार्थी भाइ बहिनीहरू सानै हुने हुनाले गर्दाखेरि चाहिँ हामीले त्यसको चाहिँ नवीकरण गरेका छैनौँ। टोटलमा चाहिँ हामीसँग 241को डाटा छ अहिले। 59वटा चाहिँ जुनियर सर्कलहरू चाहिँ हाम्रो नवीकरण भइसकेको छ।
241वटा समूहमा चाहिँ कतिजना भाइ बहिनीहरू हुनुहुन्छ?
लगभग विभिन्न विद्यालयहरूमा चाहिँ 12,314 जना विद्यार्थीहरू चाहिँ हामीसँग सर्कलमा चाहिँ आबद्ध हुनुभएको चाहिँ डाटा छ हामीसँग।
हजुर, ती विद्यार्थीहरूलाई बेला बेलामा तालिम जस्तै विपद उद्धार अनि त्यसमा कसरी आफू पनि बस्ने र समुदायलाई पनि उद्धार गर्ने भन्ने खालको तालिमहरू चाहिँ कतिको हुन्छ?
अब यो चाहिँ हामीले वर्षको एकपल्ट चाहिँ जुनियर गोष्ठी गर्ने गरेका छौँ र त्यसमा चाहिँ 2 दिने चाहिँ गोष्ठी गर्ने चलन छ।
हजुर,
यो वर्ष पनि हामीले गौरीबेसीको चाहिँ महेन्द्र माध्यमिक विद्यालयको आयोजनामा चाहिँ यो गोष्ठी सम्पन्न गरेका छौँ। र त्यो गोष्ठीमा चाहिँ यही विपद व्यवस्थापनका कुराहरू, प्राथमिक उपचारका कुराहरू चाहिँ हामीले गर्छौँ र उहाँहरूलाई चाहिँ अभिमुखीकरण दिएर पठाउँछौँ। र त्यसमा चाहिँ प्रत्येक जुनियर सर्कलबाट चाहिँ एकजना शिक्षक नायक र एकजना छात्र, एकजना छात्रा गरेर 3 जना आउनुहुन्छ र उहाँहरूलाई अभिमुखीकरण गरेर पठाएर उहाँहरूले नै विद्यालयमा अभिमुखीकरण गर्ने अनि त्यसको डाटाहरू चाहिँ जिल्ला शाखामा पठाउने गर्नुभएको छ। र आवश्यक पर्यो भने हामी जिल्ला शाखाको तर्फबाट स्वयंसेवक तथा चाहिँ कर्मचारीहरू परिचालन गरेर पनि विभिन्न विद्यालयहरूमा चाहिँ यो कार्यक्रम गरिराखेका छौँ। यो चाहिँ विद्यालयको जुनियर सर्कलको माग अनुसार चाहिँ हामीले गरिराखेका छौँ।
यो सामुदायिक विद्यालयमा मात्र छ कि संस्थागत विद्यालयमा छ?
हामीले जुनियर सर्कल चाहिँ संस्थागत विद्यालयहरूमा पनि छ।
हजुर, त्यो विद्यालयहरूमा अहिले हामीलाई सुनिरहनु भएको छ र जुनियर रेडक्रस सोसाइटी सर्कलमा आबद्ध हुनुभएको छैन भने चाहिँ उहाँ विद्यार्थीले कसरी त्यो सर्कलमा चाहिँ जोइन हुन सकेला, एकचोटि बताइदिनुहोस् न।
यसको निमित्त चाहिँ नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखामा पनि सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो नजिकको उपशाखा छ भने अहिले हामीले चाहिँ उपशाखा मार्फत नै जुनियर सर्कलहरूको चाहिँ नवीकरण गर्ने भनेर विधानमा प्रस्ताव गरिएको छ। भले यो विधान पारित भएको त छैन, तर यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ भनेर चाहिँ हामीले जिल्ला शाखामै चाहिँ गर्ने उपशाखाको सभापति सचिवज्यूहरूलाई चाहिँ पठाएर चाहिँ गर्ने गरेका छौँ। र अहिले प्रत्येक पालिकामा नुवाकोटको चाहिँ विद्युत नगरपालिकामा चाहिँ 9वटा उपशाखाहरू छन् विभिन्न वडाहरूमा भने हरेक पालिकामा कम्तीमा एउटा उपशाखा छ र त्यही उपशाखामा चाहिँ सम्पर्क गरेर चाहिँ उहाँहरूले चाहिँ जुनियर सर्कल गठन गर्न सक्नुहुन्छ। उपशाखाको सभापतिज्यूहरूले त्यहाँबाट टाइम मिलाउन सक्नु भएन भने हामीलाई खबर गर्नुहुन्छ, हामी जिल्ला शाखाबाट आएर भने पनि त्यो काम गर्नेछौँ।
हजुर, यदि सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई त्यो कुराहरू पनि थाहा पाउनुभयो, के के चाहिन्छ त्यसमा कागजपत्रहरू चाहिँ?
कागजको हकमा चाहिँ अब विद्यार्थी अब 6 भन्दा माथिको विद्यार्थी हामीले 11, 12 सञ्चालन भएका विद्यालयहरूमा चाहिँ युवा रेडक्रस सर्कल पनि गठन गर्न सक्छौँ र 10सम्म चाहिँ हामीले जुनियर सर्कल गठन गर्छौँ। त्यसको निमित्त चाहिँ कम्तीमा 50 जना विद्यार्थी चाहिँ सदस्य हुनुपर्यो। विद्यालयको चाहिँ संरक्षक हुनुहुन्छ हाम्रो विधानअनुसार नै, अनि त्यही विद्यालयको प्रज्यू र शिक्षकहरूले छान्नुभएको एकजना शिक्षक नायक, एकजना सहनायक चाहिँ बनाउने र विद्यार्थीहरूको चाहिँ भेलाबाट चाहिँ अब त्यो दिन सम्भव हो भने हामी गएर अभिमुखीकरण पनि गर्छौँ र अभिमुखीकरण रेडक्रसको चाहिँ इतिहास, रेडक्रसको जन्मको विषयमा पनि कुराहरू गर्दै चाहिँ हामीले उहाँहरूलाई अभिमुखीकरण गरेर चाहिँ कार्यक्रमहरू गर्छौँ र यसको लागि 50 जना कम्तीमा विद्यार्थी चाहिँ चाहिन्छ।
हजुर, यो 50 जना विद्यार्थी चाहिँ एउटा विद्यालयमा कम्तीमा चाहिन्छ सदस्यको रूपमा,
हजुर, सदस्य चाहियो। त्यसैबाट चाहिँ 11 जनाको चाहिँ एउटा समिति बन्छ, अरू चाहिँ साधारण सदस्य हुनुहुन्छ।
त्यसमा खर्च लाग्छ कि लाग्दैन?
खर्च चाहिँ लाग्दैन, 5 रुपियाँ सदस्यता शुल्क हो। त्यो विद्यालयमै जुनियर सर्कल चलाउनको निमित्त चाहिँ सञ्चालन गर्न सकिन्छ, गरिन्छ, त्यो जिल्ला शाखाले लिँदैन। र अब त्यसको लागि चाहिँ अब सुरुमा चाहिने स्टेसनरीदेखि अरू खर्चहरू चाहिँ जिल्ला शाखाले नै बेहोरिदिन्छ।
हजुर, यो त कुराकानी गऱ्यौँ हामी जुनियर रेडक्रस सर्कलमा कसरी जोइन हुने भन्ने सन्दर्भमा रहेर। यदि तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ भने चाहिँ यदि रेडक्रस जुनियर शाखा गठन भएको छैन तपाईँको विद्यालयमा भने चाहिँ विद्यालयमा गठन गर्न सक्नुहुनेछ। यसको चाहिँ धेरै फाइदा रहेको कुरा पनि हाम्रो मन्त्रीज्यूले बताइसक्नु भएको छ। त्यसमा चाहिँ तपाईँले विभिन्न कार्यक्रमहरू गरेर पनि गर्न सक्नुहुन्छ। विपदमा आफू कसरी बच्न सकिन्छ भनेर चाहिँ ज्ञानहरू पनि लिन सकिन्छ। अन्य मानवताको भावना चाहिँ कसरी हामी एकअर्का बीच साट्न सकिन्छ भन्ने बारेमा पनि थाहा हुन्छ। रक्तदानको बारेमा पनि धेरै कुरा थाहा हुन्छ भनेर बताइसक्नु भएको छ। अब चाहिँ उपशाखाको कुराकानी गरौँ न। उपशाखा चलायमान भएको छैन भन्ने गुनासो पनि धेरै ठाउँमा आइरहेको हुन्छ। यस विषयमा चाहिँ के तयारी गर्दैछ जिल्ला शाखाले, अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हामीलाई पनि खड्किराखेको कुरा हो। अब यो मानवीय संस्था म सेवा गर्छु भनेर चाहिँ भित्र आत्मादेखि नै जागेका चाहिँ सेवाको लागि चाहिँ आउनुभएका मान्छेहरू चाहिँ उपशाखामा रहनुहुन्छ र यसमा चाहिँ लागेपछि खासै अब केही व्यक्तिगत लाभका कुराहरू केही पनि पाइँदैन। त्यो हिसाबले कसैलाई चाहिँ हामीले लादेर काम गर्न त सकिँदैन र हामीले यो परिचालन गर्नको निमित्त चाहिँ निष्क्रिय रहेका चाहिँ उपशाखाहरूलाई अब सबै गतिविधिहरूमा समेटिन नसकेका उपशाखाहरूलाई चाहिँ बेला बेलामा झकझकाउने कार्यहरू गरिराखेका छौँ। उहाँहरूलाई चाहिँ विशेष जिम्मेवारी दिएर र कम्तीमा चाहिँ वर्षको चाहिँ 3 पटक चाहिँ रक्तदान कार्यक्रम गर्नु नै पर्ने, कम्तीमा चाहिँ समुदाय स्तरमा प्राथमिक उपचार तालिम एउटा भने पनि सञ्चालन गर्नुपर्ने भनेर यो वर्षबाट चाहिँ हामीले एउटा नयाँ कार्यक्रम लिएर आएर उहाँहरूलाई परिपत्र गरिसकेका छौँ। केही उपशाखाहरूले चाहिँ सुरु गरिसक्नु भएको छ। यो प्राथमिक उपचार तालिमको लागि चाहिँ प्रशिक्षकहरू पनि चाहिने कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले जिल्ला शाखाले उपलब्ध गराउने र उहाँहरूलाई चाहिँ व्यवहार केही नपर्ने गरी आवश्यक व्यवहार चाहिँ जिल्ला शाखाले बेहोरी दिने गरी त्यो तारतम्य पनि मिलाएका छौँ। र यो वर्षबाट चाहिँ नयाँ हामीले चाहिँ यो वार्षिक सभाबाटै पारित गरेर नयाँ कार्यक्रम यो निष्क्रिय रहेका उपशाखाहरूलाई चाहिँ अलि झकझकाउने, हामीसँग 23वटा उपशाखा छ र 23वटा उपशाखा समान रूपमा हिँड्न सकिराख्नु भएको छैन, उहाँहरूलाई समान रूपमै हिँडाउने गरी चाहिँ हामीले केही कार्यक्रमहरू बनाएका छौँ र यो चाहिँ गजगजाउने, उहाँहरूलाई झकझकाउने कार्य चाहिँ सुरु भइसकेको छ।
कतिवटा उपशाखाले चाहिँ सुरु गरेको छ?
लगभग हामीसँग 7-8वटा उपशाखा चाहिँ, 8वटा जति उपशाखा चाहिँ एकदम सक्रिय हुनुहुन्छ। हामीले सूचना चाहिँ प्रवाह गर्ने बित्तिकै चाहिँ यो जिल्ला शाखासँग जोडिने, जस्तो यो अस्ति भर्खरको घटना पनि म्यानमारमा चाहिँ भूकम्प गयो, हामीलाई केन्द्रले आह्वान गर्यो र हामीले चाहिँ जिल्ला शाखाले उपशाखाहरूलाई आह्वान गऱ्यौँ। आफूले सकेको कुराहरू चाहिँ 5,000 10,000 रुपियाँ चाहिँ उहाँहरूले जिल्ला शाखाको खातामा चाहिँ जम्मा गरेर लगभग 4वटा उपशाखाले चाहिँ हामीलाई जम्मा गरेर चाहिँ पठाइसक्नु भएको छ र त्यो चाहिँ हामीले केन्द्रमा पठाइसकेका छौँ। र लगभग 7-8वटा उपशाखाहरू चाहिँ सक्रिय हुनुहुन्छ र उहाँहरूले चाहिँ नियमित क्रियाकलापहरू चाहिँ गरिराख्नु भएको छ।
हजुर, हामीले कुराकानी गरिरहेका छौँ। कुनै सङ्घ संस्थामा चलायमान गर्न बजेटको सुनिश्चित आवश्यक पर्छ। यसतर्फ नुवाकोट रेडक्रसले के सोचेको छ भन्ने बारेमा त सरले बताइसक्नु भएको छ। नुवाकोट रेडक्रसबाट सम्पत्ति संरक्षण गर्ने योजना चाहिँ कस्तो रहेको छ मन्त्रीज्यूको अलिकति यसमा पनि
हजुर, सम्पत्ति संरक्षणको हिसाबमा चाहिँ अब हामीसँग लगभग जग्गाको हिसाबमा चाहिँ 3 रोपनी जग्गा छ र भवनको हिसाबमा हामीसँग 4वटा भवनहरू छन् र एउटा भवन रक्त सञ्चार केन्द्रको भवनमा चाहिँ यसपालि प्रदेश सरकारबाट माननीय मुख्यमन्त्रीज्यूकै पहलमा चाहिँ 25 लाख रुपियाँ चाहिँ परेर फेरि त्यसलाई चाहिँ तला थप्ने कामको सुरुवात भएको छ। र हामीले यो सम्पत्ति संरक्षणको कुरालाई चाहिँ एकदम ध्यानमा राखेर चाहिँ यसको चाहिँ यसलाई अधिकतम प्रयोग गर्न सक्ने गर्ने गरी अब हाम्रो मुख्य आयार्जन भनेको पनि त्यही घर भाडाहरू हैन, आयार्जन भवनहरू पनि बनाएका छौँ हामीले, त्यसैबाट नै हो। र त्यो संरक्षण गर्ने कुरामा चाहिँ हामी जिल्ला शाखा एकदम चनाखो छौँ। अहिलेको टिमले चाहिँ एकदम ध्यान दिएको छ यो विषयमा चाहिँ।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा चाहिँ यस वर्षको विपद व्यवस्थापन गर्नको लागि अथवा विपद पूर्व तयारी योजनाहरू चाहिँ कसरी बनाएको छ अलिकति बताइदिनुहोस् न।
हामीसँग चाहिँ अब हाम्रो जिल्लाको हकमा अब विशेष गरी अब यो आपत उसको हकमा चाहिँ हामी नेपाल सरकारको सहयोगी निकायको रूपमा र हाम्रो जिल्लाको हकमा चाहिँ हामी प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशनमा काम गर्ने भएको संस्था भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ रहनुभएका दक्ष स्वयंसेवकहरू, प्राथमिक उपचारकहरू, खोज उद्धारकर्ताहरू जो तालिम प्राप्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ नियमित सम्पर्कमा राखेका छौँ, अपडेट गराएका छौँ र नियमित जोडिराखेका छौँ। र अर्को अब हामीले यो वर्ष हुन सक्ने विगतको इतिहासलाई हेरेर हुन सक्ने विशेष गरी बाढी पहिरो जस्ता कुराहरूलाई चाहिँ यो मौसमी विपदहरूलाई चाहिँ ध्यानमा राखेर जिल्ला शाखाले चाहिँ आफ्नो चाहिँ हामीले जिल्ला शाखामा लगभग 50 थान चाहिँ यो राहत सामग्रीको चाहिँ नियमित रूपमा व्यवस्था गरेका छौँ। अहिले पनि हामीसँग 50 थान चाहिँ उपलब्ध छ। हामीले एम्बुलेन्सलाई चाहिँ GPS जडान गरेर चाहिँ हामी तन्दुरुस्त यो सुचारू अवस्थामा राखेका छौँ। रक्त सञ्चार केन्द्रलाई त्यसै गरी अपडेट राखेका छौँ। हामीसँग नियमित रक्तदाताहरूको चाहिँ डाटा सङ्कलन गरेर चाहिँ र विशेष गरी दुर्लभ रगत भएका चाहिँ रक्तदाताहरूको चाहिँ नामहरू चाहिँ सङ्कलन गरेर नियमित सम्पर्कमा राखेका छौँ भने जिल्ला शाखाले गर्ने नियमित क्रियाकलापहरू चाहिँ हामीले गरिराखेका छौँ। र विशेष गरी विपदको बेलामा चाहिँ हामीले चनाखो रहन चाहिँ सबै उपशाखा र हाम्रो युवा सर्कलहरूलाई चाहिँ सूचना जारी गर्दै सचेत गराएका छौँ।
हजुर, अहिले हामीले कुराकानीको क्रममै हामी जस्तो जीवनै रेडक्रस भनेर हिँड्नेहरूलाई चाहिँ अलि अप्ठ्यारो परेको छ भनेर बताउनु भएको थियो। जीवनै रेडक्रस भनेर हिँड्दाखेरिको तपाईँको सम्झिन पर्ने लायक क्षणहरू कतिवटा होलान्? मानवीय सुरक्षाको काम गर्दा गर्दै आज हामी रेडक्रस, विश्व रेडक्रस दिवसको अवसरमा कुराकानी गरिरहेका छौँ। यो चाहिँ मैले रेडक्रसमा लागेर चाहिँ यो एकदम राम्रो काम गरेँ भन्ने तपाईँलाई त्यस्तो क्षण कुनै छ?
मलाई सुरुमा चाहिँ अब यो रेडक्रस जस्तो संस्थामा भइसकेपछि मेरो आफ्नो जीवनमै घटेको एउटा घटना छ। 2072 साल वैशाख 12 गते म नेपाल रेडक्रस सोसाइटी खानीगाउँ उपशाखाको चाहिँ उपशाखा सभामा थिएँ र उपशाखा सभा सुरु हुन लागिरहेको थियो। त्यो बेलामा तत्कालीन सभापति आदरणीय दाजु सुरतबहादुर चित्रकारज्यू, तत्कालीन मन्त्री हरि श्रेष्ठज्यू लगायतको हाम्रो टिम थियो। त्यतिखेर म जिल्ला शाखामा थिइनँ, तर मलाई विशेष जिम्मेवारी दिएर निर्वाचन गराउन पठाइएको थियो। त्यहाँ निर्वाचन थियो र त्यो कार्यक्रम सुरु हुनै लाग्दाखेरि भूकम्प गयो। भूकम्प गइसकेपछि हामी आपद एकदम भाग्दै, हुन त म पनि तालिम प्राप्त स्वयंसेवक हो, तर आपतमा चाहिँ एकदम डर लाग्दो रहेछ। हामी आत्तिँदो नै रहेछौँ जति तालिम लिए पनि, त्यो आफैले महसुस पनि गरियो। र अनि तल चौरमा आइसकेपछि घरतिर सम्पर्क गर्न थालियो, फोन लागेन। अब हामीलाई तालिममा भनेको थियो मेसेज चाहिँ गर्ने, त्यस्तो आपत सबैले फोन चलाइराखेको हुन्छ, त्यो बेलामा चाहिँ फोन गर्नुभन्दा नि मेसेज गर्दा चाहिँ उपयुक्त हुन्छ भनेर तालिममा सिकाएअनुसार मेसेज गरियो। घरबाट ठिक छ भन्ने मेसेज आयो, तर म घर पुग्दाखेरि चाहिँ मेरो छोरी चाहिँ बितिसकेको रहेछ, अरूको घरमा परेर छोरी बितिसकेको रहेछ। 2-3 दिन त अब केही चाहिँदैन यो संसार भने जस्तो पनि भयो। तर पछि अब सबै अन्त हेऱ्यो, आफ्नो भन्दा पनि झन् बिजोग एउटै घरको 2-3 जना चाहिँ मान्छेहरू चाहिँ परेका, त्योभन्दा पनि घरमा पर्ने मान्छे त बित्ने त बितेर गइगयो, घाइते भएर चाहिँ अब त्यो बेलामा अस्पतालहरूमा चाहिँ भर्ना भएका, अहिलेसम्म पनि कति मान्छेहरू अपाङ्ग हुनुहुन्छ त्यो बेलामा परेका मान्छेहरू। पछि लगभग यो 12-13 दिन कटेपछि चाहिँ मलाई सायद म रेडक्रस कर्मी नै भएको कारणले होला, मलाई घरमा बस्नै मन लागेन।
म जिल्ला शाखामा आएँ। जिल्ला शाखामा आइसकेपछि जिल्ला शाखामा तपाईँ विपदमा हुनुहुन्छ, अहिले तपाईँ उसमा नजानुहोस् भनेर लगभग 15 दिन जति म जिल्ला शाखामै बसेर समन्वयको काम गरेँ। र त्योभन्दा पछि चाहिँ मलाई एकदम मेरो आफ्नो मनले पनि मानेन, सायद म यो रेडक्रसमा लागेकै कारणले होला, म गाउँ गाउँमा गएर राहत वितरणदेखि सबै कार्यमा चाहिँ संलग्न भएँ होइन। त्यो कुरालाई चाहिँ मेरो परिवारले पनि अहिले पनि सकारात्मक रूपमा चाहिँ लिइराखेको छ। सायद म रेडक्रससँग नजोडिएको नभएको भएदेखि त्यही पीडाबोध गरेर होइन, पिर गरेर तनाव लिएर मात्रै चाहिँ बसिरहेको हुन्थेँ कि जस्तो पनि लाग्छ होइन। आफ्नो पीडा आफ्नो दुःख चाहिँ रेडक्रसकै कारणले गर्दाखेरि सबैलाई बाँड्न सकेँ जस्तो पनि लाग्छ र त्यसमा अलिक गर्व पनि लाग्छ।
हजुर, यतिखेर रेडियो सुनेर बसिरहनु हुने उपशाखा अनि जुनियर रेडक्रस सोसाइटी लगायत जिल्ला शाखाहरूलाई चाहिँ कसरी शुभकामना व्यक्त गर्न चाहनुहुन्छ?
यो मानवताको पक्षमा भन्ने नाराका साथ यो वर्षको चाहिँ हामीले यो रेडक्रस दिवस मनाउन लागिराखेका छौँ। यो मानवताको पक्षमा र हामी निस्वार्थ हिसाबले रेडक्रसका 7वटा सिद्धान्त मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, अब स्वयंसेवा, एकता, विश्वव्यापकता जस्ता चाहिँ यो 7वटा सिद्धान्तमा अडिग रहेर चाहिँ हामीले काम गरिराखेका छौँ। र रेडक्रसमा हामीलाई कसैले पनि चाहिँ तैँले यो काम गर्नुपर्छ भनेर बाध्य गराउँदैन, तर जिम्मेवारी लिएपछि चाहिँ हामीले त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ फत्ते गर्नुपर्छ। र यसको निमित्त चाहिँ सबैजनाले चाहिँ हामीले सक्रिय भएर यो मानवताको पक्षमा चाहिँ काम गर्न सकौँ। हामीलाई चाहिँ आजको दिनले यो ऊर्जा प्रदान गरोस्। हामी रेडक्रस कर्मीहरूको चाहिँ आज विशेष दिन पनि हो र यसले चाहिँ हामीलाई थप ऊर्जा यो मानवताको पक्षमा लाग्न सबैलाई सत्प्रेरणा प्रदान गरोस् भन्ने कामना व्यक्त गर्दछु।
हुन्छ, तपाईँको अमूल्य समय र कुराकानीको लागि हाम्रो रेडियोको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँलाई पनि धन्यवाद। यहाँको रेडियो मार्फत रेडक्रससँग उठेका चाहिँ सवालहरूको बारेमा, नुवाकोट रेडक्रसले गरिराखेका गतिविधिहरूको बारेमा चाहिँ जुन प्रस्ट्याउने अवसर दिनुभयो, म जिल्ला शाखाको तर्फबाट र व्यक्तिगत रूपमा म मन्त्रीको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? समय एकदम आफ्नो व्यस्त समयलाई एक ठाउँमा राखेर हाम्रो स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भएकोमा मन्त्री उद्धव शर्मा रिजालज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रमको पुनः प्रसारण भरे बेलुका 8 बजेदेखि तपाईँले सुन्न सक्नुहुनेछ। तपाईँलाई कार्यक्रमप्रति केही सल्लाह सुझाव र जिज्ञासा दिन मन लागेको छ भने radiolangtang@gmail.com अथवा अहिले हेरिरहनु भएको फेसबुकको तल कमेन्ट पनि गर्न सक्नुहुनेछ र फोन मार्फत दिन चाहनुहुन्छ भने चाहिँ 98 41 98 5 10 69 072मा दिन सक्नुहुनेछ। तपाईँहरूले दिनुभएको सुझावले नै हामी आगामी दिनमा चाहिँ हाम्रो कार्यक्रमहरू परिमार्जन गरेर हामी अगाडि बढाउनेछौँ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज विशेष धन्यवाद चाहिँ हाम्रो उद्धव सरलाई दिन चाहन्छु र विश्व रेडक्रस दिवसको सबैजनालाई शुभकामना दिन चाहन्छु। मानवताको पक्षमा भन्ने नाराको साथ आज विश्व रेडक्रस दिवस मनाइँदैछ। सम्पूर्णलाई शुभकामना दिँदै म कार्यक्रम प्रस्तोता गीता न्यौपाने पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।